विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय देशको समसामयिक राजनीतिमा केन्द्रित भएर आज विचारको लडाईँमा अभियन्ता सर्जु शर्मा हुनुहुन्छ।
म पनि भन्छु पीएम मोदी मुर्दाबाद, किनकि म नेपाली हो, मेरो मान, मेरो स्वाभिमान, मेरो अहम जे हो, म नेपाल आमाको छोरी हो। मेरो आमा बाबा कसले जन्म दियो होइन, जन्मभूमि भन्दा कर्मभूमि ठुलो हुन्छ भन्छ नि।
तर पनि यहाँलाई थाहा छ, हामीले भारतलाई मुर्दाबाद, मोदी मुर्दाबाद, भारतलाई चिडाउँदैमा यसले समस्याको समाधान निस्किने हो र? सर्जुजी, तपाईँ त बुझेको मान्छे हो नि,
म धेरै बुझेको मान्छे हो होइन, किनकि उहाँले आएर एक्कासी आएर भारतीय नक्सा उहाँले देखाउनु भयो हो कि होइन? कोही आउने फलानुले बेच्यो, अर्को आउने यसले बेच्यो, अर्को आउने यसले बेच्यो, कसले बेच्यो? के त छैन नि, घर प्रमाणविहीन छ।
प्रमाणविहीन छ।
अब लड्ने हो, अब लड्ने हो कि हामी। छिमेकी जबसम्म राम्रो हुन्छ त्यतिखेरसम्म उसलाई इज्जत दिने हो। जब उसले नै आफूले पछाडिबाट चाहिँ मुखमा राम राम पछाडि आएर छुरा घोप्न थाल्छ नि, त्यसपछि आफूले पनि छुरा घोप्न जाँदा कुनै पनि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन। The things is it that एउटा कुरा चाहिँ के भने नि, मोदीजी नमस्ते, इंडियन जितने भी लड़कियां हैं, I think आपको मैं आज आपकी ही लैंग्वेज में कुछ बोलना चाहती हूँ। जैसे करके आप लोग बोलते हो कि हम दूध मांगोगे तो हम खीर देंगे, कश्मीर मांगोगे तो हम चीर देंगे, वैसे ही हम एक बात बोलना चाहते हैं कि दैट आप भी अगर दूध मांगोगे तो हम खीर देंगे, आप हमारी नेपाली मातृभूमि मांगोगे तो हम भी आपको बीच से चीर देंगे। क्योंकि गोर्खालियों का एक जिस तरीके से हम लोगों को पहचाना जाता है ना कि हम लोगों का आइडेंटिटी ये है कि हम अपने दोस्तों को दोनों हाथों से नमन करके नमस्कार करते हैं। वेरएज अगर वो लोग हम लोगों को पीठ पीछे से ऐसे करके छुरा घोपने आएंगे ना, तो हम भी हमारे हाथ में गोर्खाली तरवार से उनको चीरने के लिए हम लोगों को भी कोई संडे मंडे नहीं चाहिए। नेपालीलाई किन भगाउने इन्डियाबाट? इस्यु हो यो, होइन नि? नेपालीलाई इन्डियाबाट भगाउनु पर्छ, किन भगाउने? उनीहरू आफ्नो गरेर खाएका छन्। सोसियल मिडियामा आएर यस्तो बकबक गर्न पाइन्छ? न कुनै नेपालीले इन्डियनलाई भन्न पाइन्छ, न कुनै इन्डियनले नेपालीलाई भन्न पाइन्छ कि 10% अफ नेप्लिज यदि नेपालमा छन् भने 25% अफ इन्डियन्स नेपालमा छन् कि? छन् कि छैनन्? छन् नि त। अब हामीले उनीहरूको राष्ट्रिय स्वाभिमानतालाई, उनीहरूको चाहिँ अस्तित्वलाई चाहिँ अस्तित्व विहीन गरेर तिम्रो देश फर्केर जाऊ भन्न सक्छ? हामी त्यस्तो गर्दैनौँ, किनकि हामी नेपाली हौँ, हामी नेपाली हौँ। र अहिलेको मेन रिसेन्टली के भएको छ भने सबैजना आउने, झगडा गर्ने। अब हजुर त हजुर मिडिया कर्मी हुनुहुन्छ होइन। अर्को मेन कुरा चाहिँ के भने एमालेको पार्टीको मान्छे आउने, काङ्ग्रेसलाई दोष दिने, काङ्ग्रेसका आउने राजपालाई के अरे सरी अर्को समाजवादी पार्टीलाई दोष दिने कि त केपी ओली सरकारलाई दोष दिने। यो टाइम भनेको प्रेजेन्ट सिचुएसन भनेको चाहिँ हजुरको चाहिँ कसैले कसैलाई गाली दिने होइन के,
किनकि यहाँलाई थाहा छ अहिले जसरी जनस्तरबाट तीव्र रूपमा जनआक्रोश बढिरहेको छ, भारतीय साम्राज्यवाद मुर्दाबाददेखि लिएर,
मुर्दाबाद नै हो, मुर्दाबाद नै हो। अर्को कुरा नेपालले नेपालीलाई नै एकदम चित्त नबुझेको कुरा होइन। हामी गएर हाम्रो देश र राष्ट्रको लागि बोल्दैछौँ, हामी कुनै पोलिटिकल पार्टीको लागि बोलेको होइन।
तर नेतृत्व मौन भइरहने, जनस्तरबाट आवाज बुलन्द हुँदैमा के हुने हो र?
आफ्नोमा
परिणाम ठोस रूप आउने हो र?
तपाईँलाई एउटा कुरा भनौँ होइन, जनस्तरबाट आवाज निस्केकै कारणले गर्दाखेरि राजतन्त्र हटेर लोकतन्त्र आएको हो नेपालमा। थाहा छ होला हजुरलाई, थाहा छ नि।
तर यो आन्तरिक मामिला होइन।
यो आन्तरिकमा राष्ट्रिय स्तरको मामला त हो नि, त्यो थियो नि त त्यो पनि। र आज अन्तर्राष्ट्रिय स्तरको चाहिँ मामला परेको छ कि, किनकि छिमेकीले आएर हाम्रो देशलाई चाहिँ हस्तक्षेप गरिदिएको छ। नेपाल आमा रोइराखेकी छन्, नेपाल आमा त रोएकी छन् नि। लास्ट टाइम के भयो, Buddha was born in India, यो सत्य हो,
भर्खरै पनि भारतीय गाइड आएर Buddha was born in India भनेका छन्।
भर्खरै गरेको छ। Buddha was born in Nepal. Buddha म नेपाली चेली, बुद्ध शान्तिको प्रतीक, बुद्ध भगवानको चाहिँ जन्म भएको राष्ट्रको केटी हो भनेर म विश्वमा गएर भन्न सक्छु, कुनै इन्डियनले भन्न सक्छ? यसको लागि चाहिँ कहिले नि म नबोले को बोल्छ? को बोल्छ? घरका चारवटा दाजुभाइ भित्र जति नै झगडा गरून्, जब मातापिताको लागि बोल्नुपर्छ नि त्यति बेला हामी जुटेर बोल्नुपर्छ कि। छिमेकीले हस्तक्षेप गरिराखेको बेलामा ए यो पार्टी यस्तो, त्यो पार्टी यस्तो, यो सब वाहियात हो।
देशको पछिल्लो स्थितिलाई उहाँले निहाल्न कस्तो पाउनुहुन्छ, यावत विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् सर्जु शर्मालाई, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
के छ पछिल्लो समय देशको राजनीतिलाई निहालेर तपाईँ एउटा अभियन्ताको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? How you summarize?
सम्पूर्ण राजनीतिलाई भन्दा पनि अहिलेको कुरा गर्दाखेरि रिसेन्टली जुन हामीलाई चाहिँ हाम्रो नेपाल आमा जो चाहिँ दुईतिरबाट यसरी कोतारिएर बसेकी छन् होइन, यसको लागि कुरा गर्नको लागि गर्दाखेरि चाहिँ नेपाल आमाको इज्जत लुटेको छ हो।
नेपाल आमाको इज्जत लुटिएको छ।
अनि यसैको लागि कुरा गर्नको लागि चाहिँ हामी आइरहेका छौँ। सो that's why त्यसै विशेषमा विषय हो।
के छ नेपाल आमाको इज्जत नेपालीले नै लुट्न दिए विदेशीलाई अथवा कसरी लुटियो?
नेपाल आमाको इज्जत अभियसली नेपालीले लुट्न दिएको होइन, होइन।
कसरी लुटियो?
कसरी लुट्यो भन्दाखेरि कस्तो हो भने यसलाई धेरै कुराहरू गर्दाखेरि भन्दाखेरि पनि हाम्रो जे हो त्यो हाम्रो हो होइन। कसैले आएर तपाईँलाई एउटा इक्जाम्पल दिउँ, तपाईँको घरमा तपाईँले आफ्नो छिमेकीलाई आएर तिमी मेरो ओडारमा बस भन्नुभएको छ होइन, अनि उहाँले आएर चाहिँ यो जग्गै मेरो भन्न पाउनुहुन्छ? भन्न पाउनु हुँदैन नि त। भारतले त अहिले गरेको त्यही कारणले हो। अनि विभिन्न ठाउँमा चाहिँ के क्वेसन्सहरू आइरहेको छ भने अहिलेसम्म चाहिँ यो टपिकमा कुरा आएन, अनि अहिले चाहिँ किन आयो भनेर आजसम्म भारतले लिपुलेक हाम्रो हो भनेर हामीलाई त भनेको थिएन, कालापानी उसको भनेर भनेको थिएन। अब आयो नि त फाइट गर्ने टाइम, अब त हामी बोल्नुपर्छ। आज मिडियाबाट बोलेको छौँ, भोलि ठाउँमा गएर बोल्नुपर्छ होइन। र अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने मेरो मान, मेरो स्वाभिमान मेरो नेपाल हो, मेरो नेपाल आमा हुन्। र यिनको लागि लड्नको लागि, यिनको लागि बोल्नको लागि म कुनै पोलिटिक्समा एफिलिएटेड हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। रिसेन्टली जुन भइरहेको छ नि क्रिस,
छिमेकीले हस्तक्षेप गर्ने बाटो दिने हाम्रै खराबी नेतृत्वको कारण होइन र?
तपाईँले दिनुभएको छ? तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले दिनुभएको छ भारतीय साम्राज्यलाई आएर Buddha was born in Nepal भनेर, इन्डिया भनेर भन्न त हजुरले दिनुभएको छ अलाउड?
तर पनि नेतृत्वले केही गरेन।
नेतृत्वलाई त्यो ठाउँसम्म राखेको हामीले हो, त्यसलाई जान त हामी सकिन्छ नि। रिसेन्टली स्वागत नेपाल सर उहाँलाई चाहिँ समातेर लग्यो, भोलिपल्ट चाहिँ उहाँलाई चाहिँ ल्याएर छोडिदिनु भयो होइन।
उहाँले मोदी आतङ्कवादी भन्नुभयो,
मोदी जिन्दाबाद भन्छु म पनि, मोदी जिन्दाबाद होइन मुर्दाबाद हो। किनकि उहाँ भनेको यस्तो व्यक्ति हो जसले चाहिँ मुमा राम राम पिठमा छुरा गर्नुभएको छ। हामीले कुनै दिन गएर कश्मीर नेपालको हो भनेको छौँ?
तर पनि भारत र नेपालको सम्बन्ध रोटी बेटीको सम्बन्ध भनेर उहाँले भनिरहनुहुन्छ नि त बेला बेलामा।
सुन्नु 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 एकछिन बस्नु न। रोटीबेटीको सम्बन्ध एकतिर गयो, जसले आफ्नो इज्जत लुटेर रोटीबेटीको नाता दिन्छ, चाहिँदैन हामीलाई त्यस्ता छिमेकी। हामी आफू गर्न सक्छौँ, हामी बोल्न सक्छौँ, हामी पनि गर्न के गर्छौँ। गरिब छ मेरो राष्ट्र होइन। एउटा कुरा के नेपालीमै बोलौँ न, म नेपालको चेली, म नेपालीमै बोल्छु। जुन नेपाल कसरी गरिब हुन्छ, हामीलाई नेपालीलाई गरिब भनेर हामीलाई हेप्न पाइन्छ? तपाईँले एउटा कुरा भन्नु, भारतले त्यहाँ बनेको जति पनि टेक्नोलोजीहरू छ नेपालमा नभित्र, भारतमा चाहिँ अन्न खाने पैसा पनि जन्मिँदैन के, हुँदैन के। भारतमा उसले आफ्नो इकोनोमिकल कन्डिसनको हिसाबले 5 लाखमा बेचेको गाडी काठमाडौँमा हामीले 25 लाख तिरेर चढेका छौँ भने हामी गरिब हो? मेरो देश गरिब हो? म नेपाली हो, म गरिब हो? म गरिब हो? म होइन। गरिब त ऊ हो। हाम्रो उसको टेक्नोलोजी हाम्रोमा आएको छ नि, उसले एउटा हातले दिन्छ त हामी अर्को हातले लिने र दिने भनेको हुन्छ। तपाईँ आफ्नो छिमेकीलाई तबसम्म रेस्पेक्ट गर्नुहोस् जबसम्म बराबरको साझेदारी हुन्छ। गएर पछाडिको घरको जग्गै उचाल्न खोजेर गर्छ भने म पनि भन्छु पिएम मोदी मुर्दाबाद, किनकि म नेपाली हो, मेरो मान, मेरो स्वाभिमान, मेरो अहम जे हो, म नेपाल आमाको छोरी हो। म मेरो आमा बाबा कसले जन्म दियो होइन, जन्मभूमि भन्दा कर्मभूमि ठुलो हुन्छ भन्छ नि।
तर पनि यहाँलाई थाहा छ हामीले भारतलाई मुर्दाबाद, मोदी मुर्दाबाद, भारतलाई चिडाउँदैमा यसले समस्याको समाधान निस्किने हो र? सर्जुजी, तपाईँ त बुझेको मान्छे हो नि।
म धेरै बुझेको मान्छे हो होइन, किनकि उहाँले आएर एक्कासी आएर भारतीय नक्सा उहाँले देखाउनु भयो हो कि होइन?
देखाइयो,
एउटा कुरा म भनौँ होइन, जति नेपालीले जे भने पनि हामीलाई चित्त बुझ्दैन, हामी गाली गर्छौँ। किन? किनकि हाम्रो राष्ट्रको पिता भएर बस्नु भएको छ कि केपी ओलीजी होइन, उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको लागि कुरा गर्छु। तर पिएम मोदी भन्दा केपी ओली सरकार फार बेटर, किनकि कुनै दिन कुनै भारतको जमिन मेरो भन्न जानु भएको छैन। उहाँले जति गर्नुभएको छ नेपालीलाई नै गर्नुभएको छ,
तर मेरोलाई मेरो भन्न नसकिएको अवस्था देखियो नि त यति बेला।
मेरोलाई मेरो भन्ने अवस्था भन्नुभएको छैन।
कालापानी, लिपुलेख र लिम्पियाधुरा त प्रतिनिधि भूगोल मात्र हुन्। यो देशका अधिकांश भूभागहरू मिचिएका छन्, तर मिचिँदैमा मौनता प्रकट गर्नु पनि त त्यो एउटा नराम्रो पक्ष हो नि।
उहाँ बोल्नु हुँदैन भने अब हामी बोलिरहेको छौँ त। उहाँको एज पुग्यो, उहाँ बिरामी मात्र
तर हामी बोलेर हुन्छ र कूटनीतिक रूपमा मूर्त रूप पाउनुपर्ने होइन र यो विषयले?
किन? तपाईँलाई एउटा कुरा भनौँ, थोप्पा थोप्पा चाहिँ एक ठाउँमा जमेपछि समुद्र बन्छ कि।
तर जटिल समस्या त आइसकेको छ नि सर्जुजी,
जटिल समस्या छ त जटिल तरिकाले जाउँ न त। तपाईँले एउटा कस्तो कुरा गर्नुहुन्छ, 42,000 नेपाली गोर्खाली सेना इन्डियामा छन्। यदि मोदीको सरकार, सुन्नु, नेपालले नै पठाएको, मोदीको सरकार आज इन्डियामा आनन्दले चाहिँ उसले चेनको सास लिएको छ नि, हामी नेपाली नेपालका गोर्खा सैनिक गएको कारणले गर्दा लिएको छ।
नेपालले नै पठाएको हो।
पठाउने हिम्मत छ इन्डियाको उनलाई ब्याक छ? हामी त त्यतिसम्म गर्न सक्छौँ। आज पनि गोर्खाली सेना खुकुरीको धार लिएर उनीसँग लड्न क्षमता भएको छौँ। मर्नु परे मरौला, मार्न परे मारौला, किनकि यो राष्ट्रको कुरा हो, राष्ट्रको लागि बोल्ने हो, मेरो राइट हो। भोलि म यसरी, मेरो राइट हो नि मेरो देशको लागि लड्ने।
हामी एकातिर गौरवको गाथा गाइरहने, अर्कोतिर भूगोल मिचिरहने, एकातिर भारतसँग सहकार्य गरिरहने, अर्कोतिर भारतलाई मुर्दाबाद भनिरहने, यो वैचारिक द्वन्द्वले मूर्त रूप नपाएसम्म दिगो रूपमा कालान्तरसम्म हामीले समस्याको समाधान लिन सक्छौँ सर्जुजी?
सुन्नु न, सुन्नु, एउटा कुरा सुन्नु न। आजसम्म कुनै पनि नेपालीले पीएम मोदीलाई मुर्दाबाद भनेको थियो? भन्नुहोस्, भनेको थियो?
नाकाबन्दीको पालादेखि भन्दै आएका थियौँ,
हो। तर एउटा कुरा म हजुरलाई भन्नु, नाकाबन्दीको बेलामा पनि जस्तै जे भए पनि केपी ओली सरकार झुकेको त थिएन नि उनको अगाडि, झुकेको थियो? झुकेको थिएन। प्राउड फिल गर्छु म, चाहे उहाँले जे गर्नुहोस्, हामीलाई मतलब भएन।
तर आरोप छ नि एन्टी इन्डियन सेन्टिमेन्ट लिएर उहाँले भोटरलाई भोट हाल्नको लागि प्रेरित गर्नुभयो भन्ने।
त्यो इन्टरनल कुराहरू हो होइन, मैले बुझ्दिनँ राजनीति। म आज बोलेको छु, म नेपालको छोरी भएर बोलेको छु, मेरो आमा परेकी छन् दुःखमा, त्यसैले बोलेको छु। किनकि म मेरो राष्ट्र जोगाउनको लागि मैले कसैसँग बोल्नु पर्दैन। मलाई क्वेसन आउला, तपाईँ आज मिडियामा बोल्नु भएको छ, तपाईँ जान सक्नुहुन्छ? जान्छु। के गर्छन्? म एक दिन मर्ने हो, मलाई मार्लान्, मलाई मार्लान्।
त्यसो भए कतिपयले प्रश्न गर्ला, सर्जुजी तपाईँ कालापानी, लिपुलेख र लिम्पियाधुरामा गएर भारतले गरेको त्यो धावामाथि प्रश्न चिन्ह खडा गर्न सक्नुहुन्छ अथवा नेपालीको राष्ट्रियताको लागि बोल्न सक्नुहुन्छ भन्ने?
बोल्छु त। आजसम्म म कस्तो भने म डे बाई डे मिडियामा आएर बोल्न सक्दिनँ, जब काम गर्ने बेला आउँछ भन्दैछु त। आप लोग भी दूध मांगोगे तो हम खीर देंगे, आप नेपाली हम लोगों से हमारी राष्ट्रीयता छीनने के लिए आओगे तो हम भी चीर देंगे।
त्यो भनेको युद्धको सङ्केत हो,
यदि युद्धको सङ्केत हो, यदि उहाँहरूलाई आफ्नो कश्मीर प्यारो छ भने हामीलाई हाम्रो लुम्बिनी प्यारो छ, हामीलाई हाम्रो चाहिँ जमिन प्यारो छ, हामीलाई प्यारो छैन कालापानी। सानो सानो दुःखले अर्जेको राष्ट्र होइन यो, सबैको आँखा गर्छ, किनकि विश्वमै नेपालभन्दा राम्रो राष्ट्र नै कुन छैन, कुनै छैन। विश्वको सबैभन्दा राम्रो झन्डा पनि मेरो देश। जबसम्म चन्द्र र सूर्य झुक्दैन तबसम्म यो नेपाली शिर झुक्दैन। आजसम्म हामीले चाहिँ मोदी
तर पनि नेतृत्वले झुकायो।
नेतृत्व गर्ने भनेको हामी जस्तै
2000 साल 7 साल यताका कुनै पनि घटना परिघटना तपाईँले हेर्न सक्नुहुन्छ, त्योमा डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा भारतको सहभागिता छ।
तपाईँ कस्तो कुरा गर्नुभएको, सधैँ नेपाल भारतको अगाडि झुकेको छ?
तर पनि कूटनीतिक रूपमा त हामी त जिरो कूटनीति छ भन्ने छ नि त आरोप।
तपाईँ सुन्नुहोस् न, होइन, सुन्नु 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 सुन्नु, सधैँ नेपाली जनताले कसैको जुत्ता सोरेर के जुत्ता सफा गरेर बसेको देख्नु भएको छ? स्वाभिमानले खाएको छन् हो, स्वाभिमानले खाएको छन्। चाहे कुनै राष्ट्रको कुनै पनि ठाउँमा गएका छन्, उनीहरू आफ्नो स्वाभिमानले खाएका छन् नि। हामीले हेर्नु त, म छी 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 छी, कति कति नराम्रो सोच। एउटा युट्युबमा भिडियो बनाएर हाल्यो, नेपालीलाई पठाइदिए रे आसामबाट एउटा चेली, जबकि ऊ खुदै आफ्नो नेपाल आमाको छोरी, नेपाल आमाको गर्भबाट जन्मेको मान्छेले त्यस्तो भने छी। तर हामी त्यस्ता छैनौँ। हामीले हिजो पनि इज्जत दिन जानेका थियौँ, हामी लिन्छौँ भने आजसम्म कुनै नेपालीले आएर मिडियामा आएर नेपालमा बसेको 25% भारतीयलाई चाहिँ भारत पठा भनेको छ? हामी त्यस्तो गिर्ने होइन, किनकि हामीले सबैलाई इज्जत दिन जानेको छौँ, हामी गर्छौँ पनि। यो कुरा भनेको एउटा कुरा भन्दैछु, हिमाली, पहाडी, तराई, मधेसी, हामी सबै नेपाली हो, सबै मधेसी हो, मधेसी सबैजना छौँ नि, हामी सबै नेपाली हो के
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले 1 to 1 वार्ता गर्न सक्नुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग, कालापानी, लिपुलेख र लिम्पियाधुरा तिम्रो होइन हाम्रो हो, नेपालको स्वाभिमान हो भनेर भन्न सक्नुहुन्छ?
भन्न सक्नु पर्यो, किनकि उहाँको स्वास्थ्यको कुरा होइन।
तपाईँ सुझाव दिनुहोस्।
उहाँको म एउटा कुरा सुझाव दिँदा, हामीले 25,000 कमाउँछौँ, 15,000 ट्याक्स तिरेका छौँ, ठिकै छ, हाम्रो पसिना हाम्रो नेपाल आमाको लागि गयो, लिनुहोस् लिनुहोस्। दुनियाँ मजदुर दाजुभाइहरू चाहिँ दिनमा 800 रुपियाँ 1000 रुपियाँ कमाउनुहुन्छ होइन, त्यसको 400 रुपियाँ ट्याक्स तिर्नु भएको छ, लिनुहोस्। किन दिएका छौँ? नेपाल आमाको लागि दिएका छौँ, लिनुहोस् सबै। तर जब हाम्रो राष्ट्रको लागि आउँछ त त्यति बेला बोलिदिनुहोस्। किनकि म एउटा चाहिँ उहाँलाई एउटा सजेसन के दिन सक्छु भने, मान्छेलाई चाहिँ एउटा घर चलाउन जसरी गाह्रो हुन्छ, उहाँले एउटा सिङ्गो राष्ट्र हेर्नु भएको छ होइन, त्यसको कारणले गर्दा त्यो हजुर उहाँलाई गाह्रो हुनसक्छ, त्यसको लागि त्यो नर्मल कुरा हो होइन। तर नेपाल आमा रोइराखेकी छन्, बोलिदिनुहोस्, किनकि उहाँलाई त्यो ठाउँसम्म पुर्याउने पनि हामी नै हो होइन। हामीलाई द्वन्द्व गर्नु छैन कि घरको आन्तरिक कुरा भनेको जसरी पनि मिलाउन सकिन्छ।
किनकि जबसम्म घरको जग बलियो हुँदैन होइन, त्यतिखेर मान्छेले आएर जे पनि बोल्न सक्छ कि अहिले जग बलियो बनाउनु भनेको कार्य भनेको उहाँकै हो, उहाँले गर्नै पर्छ, उहाँले गर्नै पर्छ। चाहे कस्तो कुटनीति लाग्नुहुन्छ, कस्तो राजनीति लाग्छ, हामीलाई मतलब भएन, तर हाम्रो जमिन दिनुपर्छ कि त अहिले एउटा कुरा सुन,
अब कतिपयले त योसम्म भनेका छन् कि सर्जुजी, कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरेको भारतको नक्सामा त्यो नक्सा सार्वजनिक हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भाइटल रोल छ भनेर भनेको छ। उहाँकै निर्देशनमा त्यो नक्सा सार्वजनिक भएको हो भनेर भन्छन्।
एउटा कुरा हामी भन्छौँ होइन, यदि भारतसँग यो चाहिँ के भन्छ अरे प्रमाण छ कि नेपालले आफ्नो जमिन बेच्यो, उसले त्यो कुरा स्पष्ट देखाइदिनुपर्छ। त्यसपछि हामीले हाम्रा पिएम जसलाई जे जे भन्नुपर्छ हामी बोल्छौँ। जबसम्म यो प्रमाण हुँदैन त्यतिखेरसम्म हामी लड्छौँ कि नेपाली त्यति कमजोर पनि छैन।
लड्नु भनेको अन्तर्राष्ट्रियकरण हो, युद्ध हो, के हो?
युद्ध गर्नु पर्यो भने युद्ध गर्ने नि, हाम्रा पुर्खाले गरेनन्, हाम्रा पुर्खा लडेनन्, लडे कि लडेनन्?
तर पुर्खाको वीरताको गाथा मात्र गाउने भयौँ नेपाली, हामी त एक्सनमा जान सकेनौँ भन्ने पनि छ।
लडे नि।
आज
तपाईँको एक्सनमा जानको लागि मिलिराखेको मान्छेसँग एकैचोटि झगडा गर्ने होइन कि जब आएर जब आफ्नो
स्वागत नेपालले नै भन्नुभएको छ, सधैँ शत्रु राष्ट्र हो भारत हाम्रो भनेर।
सही त भन्नुभयो नि, सल्युट गर्छु म उहाँलाई, उहाँको त्यो बोलीलाई। किनकि जब कसैको पनि राष्ट्रिय स्तरको ठाउँ ठाउँमा के अरे गद्दीमा बस्नुभएका मान्छेहरूको चु आवाज बोलेन, उहाँले बोल्नुभयो। किन? किनकि सच्चा राष्ट्रभक्त राष्ट्रियता देखाएर गर्नुभयो। रवि लामिछाने दाइ कतिचोटि जानुभयो भन्नुहोस् न, नगरे हो, साथ नपाएको हो हामीले त साथ नपाएको हो, साथ नपाएको हो।
बरु राष्ट्र र राष्ट्रियताको सवालमा राजाहरू कहिले झुकेनन्, बरु राजाले यो देश जोगाएका थिए, यो देशको माटो शिरमा धरेर अगाडि बढेका थिए भनेर भन्छन्। गणतन्त्रवादीहरूले त काम नलागेर देश बेच्नै लाए भनेर विश्लेषकहरूले भन्न लागिसके। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हो होइन, अब राजाको पालोमा चाहिँ जतिखेर चाहिँ हाम्रो ज्ञानेन्द्र सरकार होइसिन्थ्यो त्यतिखेर चाहिँ कुनै पनि दिन चाहिँ यो भारतले ओगट्यो भनेर चाहिँ भनिएन होइन। त्यो आएको भए त्यति बेला केही गर्न सकिन्थ्यो होला होइन, हामीलाई थाहै थिएन उहाँले बेच्नुभयो बेच्नु भएन। आज अहिले पनि त स्पष्ट रूपमा कतिजनाले भन्नुहुन्छ फलानुले यो ठाउँ बेचेको, फलानुले त्यो ठाउँ बेचेको, मरेर गइसकेको चाहिँ गिरिजाप्रसाद कोइरालालाई गाली दिने, यसलाई गाली दिने, त्यो भनेको सब मूर्खता हो। हामीले पास्टमा कसले के गर्यो, पास्टमा भएको मान्छे कस्तो हुन्छ भने हजुरलाई एउटा कुरा नजिकको तीर्थ हेला हुन्छ, जुन ठाउँमा हामीलाई हामी जान सक्दैनौँ होइन, जुन गन्तव्यसम्म हामी पुग्न सक्दैनौँ, मान्छेले सपना त्यही चिजको देखा हुन्छ क्या। त्यही हो, गणतन्त्रवादीहरूले बेचेको भए पनि जे गरे पनि हाम्रो नेपाल हामीलाई चाहिन्छ। बेचेको हो भने बेच्ने मान्छे राष्ट्रघाती, उसलाई राष्ट्रबाट निकालिदिने, राष्ट्रघाती नै हो त्यो मान्छे गर्नुपर्छ। होइन भने हामी जस्तै युथले गरेर सबै मिलेर लड्नुपर्छ, लड्ने पनि हो, लड्ने पनि हो। यो लडाइँ सत्यको लडाइँ हो, हामी लड्छौँ र हामी कुनै दिन भन्दैनौँ, कुनै दिन भन्दैनौँ कि नेपालमा भएका इन्डियन जति बस्नु भएको छ नि होइन, उहाँलाई चाहिँ भारत पलायन गर्नु भनेर। हेर्नु त भारतीय मान्छेको तुच्छ व्यवहार, नेपालीलाई पठाइदिए रे, हामीले भनेछौँ त्यस्तो भनेछौँ कुनै दिन? आजसम्म तपाईँ कस्तो कुरा गर्नुहुन्छ, जति इज्जत हाम्रो देशको राष्ट्रका चाहिँ माननीय सम्माननीय व्यक्तिहरू जाँदाखेरि भारतले दिन सक्दैन नि, त्योभन्दा दुई गुणा बढी हामीले काठमाडौँको यो एयरपोर्टमा आउँदा, त्रिभुवन एयरपोर्टमा आउँदाखेरि हामीले दिन्छौँ क्या, हामीले त्यसरी स्वागत गर्छौँ। यो हाम्रो नेपाल, यो हाम्रो नेपालीको स्वाभिमानता। यस्तो गर्छ कोही राष्ट्र यो विश्वमा छैन मेरो देश जस्तो स्वाभिमानता बोकेको देश। कसरी भन्न सक्छ भारतले Buddha was born in Nepal? Fighting गर्ने पनि गरौँ न, फाइटिङ गरौँ। कसले भन्न सक्छ? विश्वको सामुन्ने गएर भन्न सक्छ? भारतले त मेरो देशलाई आँखा लगाएको हो, हामी त खै, हामीलाई त, हामी त जे छ, मेरो देश सानो छ, हामीलाई ठुलो धेरै चाहिएको छैन। हामीले कुनै दिन आगरा मेरो भनेको छैनौँ, भनेछौँ र कश्मीर दे मलाई भनेको छैनौँ। साझेदारी भएको चाहिँ कुनै पनि जमिन एक हात पनि दे पनि भनेको छैनौँ भने लिन किन दिने, लिन किन दिने?
विचारको बहसमा अभियन्ता सर्जु शर्मा हुनुहुन्छ। समयको बेग र चापसँगै अन्तिममा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा अभियन्ताको नाताले, एउटा आम नागरिकको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
स्पेसली हाम्रो नेपालमा भएको चाहिँ जुन हाम्रो हामी आफै पनि द्वन्द्व गरिराखेका छौँ होइन, एकदम आज चाहिँ हार्टली के म पहाडी मुलुकमा बसेको मान्छे हो, म एकदमै मनैदेखि नमन गर्न चाहन्छु मधेसमा बसेका ती दाजुभाइ दिदीबहिनी बुढा बाबा आमाको लागि जसले आजसम्म भारतबाट भएको यातनालाई सहेर नेपाली सीमाको रक्षा गरेर बस्नु भएको छ, उहाँहरूलाई एकदमै इज्जत। र इन्डिड एउटा लास्टमा के भन्छु भने अहिले हामी यो पार्टीको त्यो पार्टीको म यो फलानो यो त यस्तो भनेर आएर बाहिर आएर चाहिँ बोल्ने होइन। हामीले आफ्नो राष्ट्रको लागि लड्ने हो, किन नेपाल छ र म नेपाली छु। नेपाल नै छैन त के को नेपाली? नेपाल नै छैन त नेपालको राष्ट्रपति के, प्रधानमन्त्री के? लडौँ न अब। त्यति बेला लड्न सक्यो, अब लड्न सक्दैनौँ। आजसम्म झुकेको छ नेपाल, जो अब झुक्छ? झुक्दैन नेपाल। गोर्खाली सैनिक हाम्रै नेपालका हुन्, थाहा छ नि। गोर्खालीको तरबार देख्यो भने त विश्व नै थरथर गरेर काम्ने हो। यति राम्रो राष्ट्र छ हाम्रो, हामीले बिग्रिन नदिउँ, आपसी विवाद नगरौँ होइन। जति छ राष्ट्रियताको लागि, आफ्नो स्वाभिमानको लागि लडौँ भनेर भन्न चाहन्छु है म चाहिँ।
गीतले भने चाहिँ स्वाभिमानी नेपाली हो सगरमाथा छुन्छ। साँच्चीकै पनि हाम्रो स्वाभिमानले सगरमाथा छुन जरुरी छ। राष्ट्र र राष्ट्रियतालाई दुःख र पीडा पर्दा प्रत्येक नेपालीले आफ्नो तर्फबाट आफ्नो भूमिका खेल्न जरुरी छ। तपाईँको विचारको लागि, समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। फेरि पनि thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ शेषमणि, जो मलाई टाइम टाइममा आफ्नो गन्तव्यहरू, आफ्नो बोलीहरू राख्न दिनुहुन्छ। अनि सबै श्रोताहरू जसले मलाई हेर्नु भएको छ, प्लिज सपोर्ट गर्नु होला, माया गर्नु होला। यो नसोच्नु कि आएर एकछिन आएर बोली भनेर, म त्यस्तो होइन। मलाई मर्नसँग कुनै पनि डर छैन, किनकि हामी पशुपतिको प्राङ्गणमा बसेका छौँ होइन, लाइफको रियालिटी देख्ने ठाउँ होइन कि होइन। तर आफ्नो स्वाभिमानलाई जोगाउँ के, स्वाभिमानलाई जोगाउँ। हामी कुनै अर्को देशमा गयौँ भने तिमी मधेसी हो, तिमी पहाडी हो, तिमी तराईवासी हो, कसैले सोध्दैन तिमी कुन ठाउँबाट आएको। अन्त हामीले स्वाभिमानले भन्न सक्छौँ कि म नेपाली हुँ। र अब हामीले काम भनेको म को मधेसीको, पहाडीको, तराई केही होइन, द्वन्द्व गर्ने होइन हामी, न पोलिटिकल डिबेट न अरू केही डिबेट, के जस्ट यति हो, नेपाली हो। अब यो नेपाल भन्ने राष्ट्रलाई, नेपाली स्वाभिमानतालाई जोगाउँ भन्न चाहन्छु। लास्टमा जय नेपाल, जय स्वाभिमान। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, विश्व दुनियाँको जुनसुकै भूगोलबाट हेरे पनि हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। देश सङ्कटमा परिरहेको बेला तपाईँको आफ्नो व्यक्तिगत भूमिका कस्तो हुनसक्छ? संसारको जुनसुकै भूगोलबाट भए पनि तपाईँले कस्तो किसिमको कदम चाल्न सक्नुहुन्छ? देश जोगाउनको लागि राष्ट्रलाई परेको खण्डमा तपाईँहरूले आफ्नो भूमिका निभाउने कि ननिभाउने आफ्नो प्रतिक्रिया व्यक्त नगर्नुहोला। सर्जु शर्मासँगको आजको यस अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? उहाँलाई तपाईँको प्रश्न के छ? आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राख्नुहोस्, ताकि भोलिको दिनमा तपाईँको जिज्ञासा हामीले उहाँलाई प्रकट गर्न सकौँ भन्दै आजको यस प्रस्तुतिबाट म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।